सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ। तर उजुरी नपर्दा, प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामान्य सभा जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा, सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ?
हाम्रा नेताहरू सत्ताको दम्म देखाएर प्रतिपक्षलाई उद्दण्ड भन्दै राउन्ड किक हान्ने भनेर जिस्कन्छन्, कहिले कुलमान घिसिङ जस्ता कर्मचारीहरूको हुर्मत हर्ने भनेर जिस्किन्छन्। मान्यहरू हिंसा शब्दको खेती गर्दै मुक्तियोद्धाहरूसँग जिस्कन्छन्, कुनै मन्त्रीले कसैको जिब्रो थुच्छु भनेर जिस्कन्छन्। उता चितवनको कृषि विश्वविद्यालयमा विद्यार्थीहरूको झडपका कारण पढाइ ठप्प भएको छ, सरकार रमिति भएर बसेको छ। म त भन्दैछु, पक्ष र प्रतिपक्षको राप अलाप नछोडेर।
माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै म पुनः
सामाजिक सञ्जाल खोली साध्य भएन। सामाजिक सञ्जाल अन गर्ने बित्तिकै आउँछ गालीको वर्षा।
र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ।
आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन।
उहाँहरूलाई साह्रै पिरमार्का परेको छ सभामुख महोदय। दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु।
दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ।
रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन, एउटा कुरा।
नेपाली जनतालाई हात्ती आयो हात्ती आयो सुन्ने भएको छ भने यो सरकारको दिनचर्या।
यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ। अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी, दिनमै 2,30,000को दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न।
साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्।
सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई फिचर गर्न, प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक, अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ।
हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक, एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
गरिमामय सदनमा हामी सबैले सुनिरहेका छौँ, बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने, भित्र आउने देश अब बङ्गलादेश बन्छ, श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने। आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन, रचनात्मक सहयोग कता हो कता, खालि बिग्रेको मात्र देख्ने, सप्रेको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन। बनाउन चाहिँ के पहल गर्नुभयो? यहाँ विदेश जाने युवाहरूको डाटा पढ्नुहुन्छ, यतिले एनओसी लिए, यति हजारले देश छोडे। यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ। अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी, दिनमै 2,30,000को दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न।
सम्माननीय सभामुख महोदय, कवि केदारमान व्यथित भन्नुहुन्छ, नराम्रो होला परिणाम बरु कालो सर्पसँग जिस्क, देशको अहममाथि प्रहार गरी मसँग नजिस्क। कविको भनाइलाई चुनौती दिँदै हाम्रा नेताहरू सत्ताको दम्म देखाएर प्रतिपक्षलाई उद्दण्ड भन्दै राउन्ड किक हान्ने भनेर जिस्कन्छन्, कहिले कुलमान घिसिङ जस्ता कर्मचारीहरूको हुर्मत हर्ने भनेर जिस्किन्छन्। मान्यहरू हिंसा शब्दको खेती गर्दै मुक्तियोद्धाहरूसँग जिस्कन्छन्, कुनै मन्त्रीले कसैको जिब्रो थुत्छु भनेर जिस्कन्छन्। उता चितवनको कृषि विश्वविद्यालयमा विद्यार्थीहरूको झडपका कारण पढाइ ठप्प भएको छ, सरकार रमिति भएर बसेको छ। म त भन्दैछु, पक्ष र प्रतिपक्षको राप अलाप नछोडेर राष्ट्र निर्माणमा लागौँ। आपसी बम बौछारमा लिप्त नभई आफैलाई भरोसा गर्ने पार्टी र जनतासँग नजिस्कौँ। कवि केदार।
जननायक बीपी कोइरालाको जन्म जयन्ती सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो छापामा आएका केही दिनदेखि आएका दुईटा विषयमा गम्भीर ध्यान आकर्षण भएको छ। एउटा जितपुर बारा सिमरा उपमहानगरपालिकाको कर्मचारीलाई अमेरिका जानबाट मन्त्रीज्यूले रोक्नुभयो भन्ने कुरा सर्वत्र छायो छापामा। त्यो के कारणले मन्त्रीज्यूले रोक्नुभएको हो, त्यो संसदमा मैले जानकारी पाउनुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु।
त्यसैगरी लुम्बिनी प्रदेश सदस्य माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै म पुनः
यो क्षेत्रका नागरिकहरू 2043 सालतिरको विषय हो। श्री 5 वीरेन्द्रको त्यहाँ भ्रमण भएको थियो गोर्खाको उत्तरी क्षेत्रमा। अनि श्री 5 वीरेन्द्रले त्यहाँका स्थानीय नागरिकहरूलाई सोध्नुभयो कि तिमीहरूलाई कसले हेर्छ? नागरिकको उत्तर थियो, हामीलाई हाम्रो राजाले हेर्छ। तिम्रो राजा को हो? हाम्रो राजा वीरेन्द्र हो। त्यो राजा कहाँ छ? वास्तवमा उहाँहरूले श्री 5 वीरेन्द्रलाई त्यो इङ्गित गरिरहेको थिएन। उहाँहरूले तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य वीरेन्द्र कुमार पोखरेलको सम्झना गरिरहेका थिए। यो क्षेत्रका नागरिकहरूलाई उद्धारमा हामीले निषेधित क्षेत्रको कारणले गर्दाखेरि उद्धार उपचार गर्न।
सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जाल खोली साध्य भएन। सामाजिक सञ्जाल अन गर्ने बित्तिकै आउँछ गालीको वर्षा। कारण अधिकांश बाटो निर्माणको सन्दर्भमा ठेकेदारले ढिला सुस्ती र लापरवाही गरेका कारण जनताले भोग्नुपर्ने र झेल्नुपर्ने कष्ट र शास्ति हो। सभामुख महोदय, ठेकेदारले बाटो नबनाउने, समयमा काम सम्पन्न नगर्ने, ठेकदार र कम्पनीलाई राज्यले कारवाही नगर्ने, जनताले गाली र बेइज्जती चाहिँ जनप्रतिनिधिले खाइरहनु पर्ने। सभामुख महोदय, हामी काभ्रे जिल्लाका जनप्रतिनिधिले पटक पटक यो विषय उठाएका छौँ, तर सुनवाई भएको छैन। काभ्रे अरनीको कोदारी राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीले 22 महिनामा सम्पन्न गर्ने भनेको समय सकिएर 5 महिना बित्दा पनि 4 किलोमिटर बाटो सम्पन्न हुन नसक्नु योभन्दा गैर जिम्मेवारी के हुन सक्छ? सडक व्यस्त अस्त व्यस्त छ, एम्बुलेन्ससम्म चल्न सकेको छैन, स्कुल क्याम्पस पढ्ने विद्यार्थी पढ्न जान।
सभामुख महोदय, आज स्वर्गीय बीपीको जन्म जयन्ती। उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। उहाँले नेपाललाई राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैन थियो। त्यसकारण म नेपाली कांग्रेसका समस्त मान्यज्यूहरू र कार्यकर्ताज्यूहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु। दसैँ आज नेपालीहरू, आम नेपालीहरूको लागि दशा भएको छ। सभामुख महोदय, दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ, दैनिक उपयोगका सामानहरू बढेको छ र कालोबजारीहरू पनि व्यापक रूपबाट बढेको छ। र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालोबजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राही त्राही छन्। म यसप्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार।
सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु। व्याकुल महिलाले सिद्धिचरण श्रेष्ठ र बलबहादुर राईले चिनाएको ओखलढुङ्गाका स्थानीय तहमा जाने बाटाहरू बाढी पहिरो र वर्षाले ध्वस्त भएका छन्। ती सबै ओडा र पालिकामा जाने बाटो छिटो निर्माणका लागि अनुरोध गर्न चाहन्छु। आज प्रथम जननायक प्रधानमन्त्री जनताबाट निर्वाचित बीपी कोइरालाको जन्मदिन, उहाँलाई स्मरण गर्न चाहन्छु। जय होस्, सबैको जय होस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 मा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ।
1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, धनुषा जिल्ला यो देशको धेरै नै सम्भावना भएको जिल्ला हो, जसले राजनीतिक, शैक्षिक र अहिले रेमिटेन्सको कुरा गरौँ, त्यसरी नै कृषि उपजको कुरा, धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको छ, योगदान गरिरहेको छ। 3% जनसङ्ख्या यो देशको त्यो जिल्लामा छ। तर दुईवटा कुराले गर्दा अहिले हामी मारमा परिरहेको छौँ। एउटा, पर्यटनको त्यति धेरै सम्भावना भएको जिल्लामा अध्यागमन कार्यालय छैन। रेल त छ, रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन, एउटा कुरा। अर्को 3% लगभग 9 लाख जनसङ्ख्या भएको जिल्लामा इलाका प्रशासन कार्यालय एउटा मात्र छ। त्यसैले गर्दा प्रस्तावित ढल्केवर र धनुषा धामको इलाका प्रशासन कार्यालयको काम यथाशीघ्र अगाडि बढाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
संसदको पूर्वाधार विकास समितिका हामी 11 जना सांसदहरू हिजो र आज खासा र काठमाडौँलाई जोड्ने अरनीको लोकमार्गको 114 किलोमिटरको अवलोकन गरी सिधै यो संसदमा आइपुगेका छौँ। धुलीखेलदेखि खावासम्मको जम्मा 4 किलोमिटर निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण सो क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न भएका छन् र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ। दोलालघाटदेखि तातोपानीको खण्डमा विभिन्न क्षेत्रमा पहिरो र सडकहरू जीर्ण हुँदा त्यहाँको यात्रा झनै कठिन छ। त्यहाँ 1 अर्ब 23 करोडको रकम चालु आर्थिक वर्षका लागि छुट्याइएको छ, तर पनि आशंकासहितको आशा पैदा भएको छ। सडकमा स्याउ लगायतका महत्त्वपूर्ण सामानहरू अलपत्र छन्। गत वर्ष 13 अर्ब 51 करोड राजस्व सङ्कलन गरेको तातोपानी पुग्ने सो बाटोको स्तरोन्नति र मर्मत सम्भारका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। साथै सो भ्रमणमा सामेल रहनुभएका मान्य सदस्यहरू, सचिवालयका कर्मचारीहरू, काभ्रे र सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छु।
सुशासनको नाराले गठजोड बन्न पुगेको यो सरकार 2 महिना बितिसक्यो। नेपाली जनतालाई हात्ती आयो हात्ती आयो सुन्ने भएको छ भने यो सरकारको दिनचर्या अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन्। सभामुख महोदय, यो गरिमामय सदनमा जनप्रतिनिधिहरूले आकस्मिक सुन्ने र विशेष समयमा उठाएको विषयहरूको जवाबदेहिता हुनु पर्छ कि पर्दैन, म प्रश्न गर्न चाहन्छु। बत्ती मुनिको अँध्यारो भने चाहिँ राजधानी नजिकै रहेको काभ्रे जिल्लाको अरनीको राजमार्ग खावा सडकको विषयमा सदन र सडक र सदनमा पटक पटक यो विषयवस्तुहरू उठिरह्यो, उठाइरह्यो, अनुगमन गरे जस्तो गर्यो, तर यसको कुनै पनि निराकरण नभएको कारणले गर्दा काभ्रेली जनता।